पुरीमा चाहिँ हाम्रो अङ्कल आन्टी मेरो बहिनी यहाँनिर सबैजना पाथी चढाउनेहरू जतिले चाहिँ यहाँनिर। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यसमा सुजाता बन्ताबाई। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि हजुरहरूले देखि नै हाल्नुभयो, हिजो चाहिँ म हिजै माइत आइसकिसकेको छु। अनि के को लागि भन्दा पूजाको लागि आएको थिएँ दाइहरूको घरमा। अनि हाम्रो दाइहरूको घर चाहिँ यहाँदेखि ऊ पर छ नि त। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर रेडी भइसक्यौँ। अब चाहिँ जानु आँटेको। हाम्रो मम्मी चाहिँ भरे नुहाइधुवाइ गरेर आउनुहुने अरे। म चाहिँ जाँदै गर्छु सघाइ पकाइ गर्नुको लागि। अब म चाहिँ उहीँ गएर भेटौँ है त साथीहरू। हजुर, हाम्रो चाहिँ यहाँ तयारी यस्तो अवस्थामा पुगिरहेछ। यहाँनिर घाम लागेछ नि, यो टाङ्न लगाएको हुन्थ्यो केटाहरूलाई।
यहाँ टाङ्ने ड्याममै बसेर।
अनि यतातिर चाहिँ यसरी गर्नु हुँदैछ यहाँ हाम्रो। यता चाहिँ हाम्रो फुपूले चढाउने रोटी पार्नु हुँदैछ।
चढाउने रोटी बनायो, सेतो सेतो भयो, यो तेलै कहिले नतातिने रहेछ।
ग्यासमा होला।
मैले रोटी।
ठुली हौ, ठुली हौ यहाँ। त्यो चाहिँ के भयो? ए, त्यो चलाउने। यहाँनिर अब यहाँ हाम्रो काम चाहिँ यहाँ हाम्रो डिपार्ट चाहिँ यहाँ छुट्टिएको छ रोटी मोल्ने। अब हाम्रो डिपार्टमा काम गरौँ है त।
यहाँ हाम्रो चाहिँ
एक लट सक्यौँ, अर्को लट यहाँ चल्दैछ।
बाहिर त भ्याइसकेको होला।
राम्री भएर आएको एकैचोटि कामै लाग्यो।
बेहाल भयो।
अब फेरि लुगा चेन्ज गरेर अनि अब चाहिँ के हुने, कुकमेन हुने रोटीको।
यता चाहिँ पूजा गर्ने ठाउँ।
म चाहिँ यहाँ काम गर्नु अप्ठ्यारो भयो साथीहरू, त्यही भएर लुगा चेन्ज गरिहरू यहाँ बुहारीको लगाएर हिँड्दै। अब यहाँ काम धमास गर्नुपर्ने हुन्छ। हाम्रो गाउँतिर काम गर्दा यस्तो हुन्छ साथीहरू। यहाँ भाइहरूलाई चाहिँ मैले यहाँ पुरीको लागि
4 बजी सकिन्छ पूजा त। 4 बजी कि?
ए छिटो गर्न नबोलिकन।
ए हामी छौँ भ्लगमा।
छस् छस् आउँदैछस्, काम गरेको देखाइदिनु पर्यो नि।
ठिक छ त।
काम गर्दा चाहिँ यस्तो पसिना पनि आउँछ है साथीहरू। बिचरा मेरो भाइ पसिनासरी भइसक्यो आज।
अघि त मेकअप सेकअप गरेर पुरा हिरो नि।
अघि हिरो नि, अहिले जिरो नि। ल तँलाई welcome to my vlog. नमस्ते नमस्ते नमस्ते। मेरो प्यारी सोल्टिनीलाई किन नबोलाएको?
हेर्नु भाइ, भाइ।
हावा खै छोरो।
यता हेर भाइ।
लु कोक भिजाम त, कोक भिजाम। ओहो, मलाई माउन्टेन ड्यू मनपर्छ त। यता चाहिँ माउन्टेन ड्यू मात्र खाने चलन छ। यहाँ बहिनीले कसैले कोक लिएर आइछ, लु भिजाइहालौँ यो। फ्रिजमा हौ, फिल्टरमा होइन।
मैले म पछाडि पछाडि भन्नु है। खै भने अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स।
नमस्ते, अब हामी सब्जी पकाउँदैछौँ अरे।
आजको कुकमेन, आजको मेन सेफहरू।
नमस्ते अरे।
यता चाहिँ हाम्रो सब्जी पाक्दैछ। हाम्रोतिर चाहिँ साथीहरू त्यति दाउरा पाउँदैन नि त, यता जङ्गल छैन, किन्नुपर्ने हुन्छ। अनि यस्तो भट्टी, यो भट्टीहरू यो भुसे चुलामा भुस भर्यो अनि यसरी दाउरा लगायो अनि यसरी पकाउने सिस्टम छ हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ यहाँनिर आन्टी र मेरो चाहिँ अब यहाँ डिपार्ट छुटिसकेको छ। के पकाउने यहाँनिर भने च्याट्टा लगाएर सेलरोटी यहाँनिर पकाउँछौँ हामी चाहिँ। अनि मेरो भिडियो चाहिँ आज यहाँ भाइलाई दिएको छु जिम्मा कि अब त बिजी हुन्छ नि त, के कसो गर्दैछ।
होइन, राम्रै गर्दैछस् ल, त्यहाँ बोल्दै गर न नाना जस्तो।
अनि धरती भयो, त्यहाँदेखि अनि बुद्धदेखि भनेको चाहिँ अब धर्म, अब कर्म भनेको चाहिँ अब तपाईँहरूलाई अब यहाँ हामीले आज पूजा गर्दैछौँ, उहाँ कहाँको मान्छे ल्यायो के भन्छौँ को होइन। कुल भनेको चाहिँ बुढापाकाहरूलाई कुल भनिन्छ, उहाँ हजुरआमाहरू जस्तो मेरो चाहिँ कुल हो भन्दाखेरि चोरी नगर्ने र नदिकन नलिने शिक्षालाई राम्रोसँग पालना गर्दैछौँ भनेको। अब यो चाहिँ अब कुनै बेला बखतमा स्कुल जाँदाखेरि अब काँक्राहरू फलफुलहरू मिठो मिठो देखियो, त्यो देख्दाखेरि अब माग्दाखेरि दिएन भनेर त्यो नचोर्ने। कुरो बुझ्यो नि? त्यो चोर्नु भएन। आजदेखि चाहिँ यसरी लाने, त्यहाँदेखि यहाँ छातीमा ल्याउने, त्यहाँदेखि मुखमा मुखले यसरी धुने, छातीमा ल्याउनु अनि यहाँ भइसक्यो। अब एकछिन,
गर्दैछु।
अब एउटा
अब दिदी खोकी लागेको छ, चिसो खानु हुँदैन, चिया खानु आउनु, चिसो खानु हुँदैन, घाँटी दुख्छ, उयो भएर खोकी लागिरहेको।
टल्काइदिनु हो त। होइन, एकछिन। पल्लो छेउ। हावाले हावाले ओ त्यो सल्का सल्का ती। ल यहाँ बिस्तारै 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 अलि आइज, मजाले सल्का है।
क्यामेराम्यान पुन्टे।
रोटी पकाउने तयारी हुँदैछ हाम्रो यहाँ।
म हुँ क्यामेराम्यान पुन्टे। या हौ।
कसरी? ए लु साह्रै राम्रो आउँछ होला। राम्रै हुन्छ।
भाइ यो चाहिँ राम्रो है,
राम्रै छ हौ, राम्रै छ।
राम्रो आयो।
इन्टरेस्ट त्यो त
म दिँदिनँ, उताले जानु भयो।
भन न, यो हाम्रो गाउँको काम नलाग्ने विषयको कुरो भनेको यही हो होइन।
हेलो गाइस,
लखर लखर हुन्छ।
भन्न पाएँ भने त्यो पनि भन्दिनँ। यो मेरो दिदीको युट्युब च्यानल हो, यसमा सब्सक्राइब, लाइक, कमेन्ट, सेयर धेरै गरिदिनु। अरू त केही भन्न आउँदैन मलाई, यति मात्रै हो।
आउनु दाइ, यही सामने लास्टमा।
पुरीमा चाहिँ हाम्रो अङ्कल आन्टी, मेरो बहिनी, यता भाइ बुहारीहरू।
खतरा छ हामी कुक कालीगढ भाउजू आन्टी
ए भाइको काम हेरेर हिँड्छ, काम नलागिकन किन बस्छ, काममा लाग्ने सबै।
कालीगढको म्यानेजर चाहिँ।
अनि यता चाहिँ भन्दै भाइ, यता चाहिँ पाथी चढाउनु आँट्नु भएछ, पाथी चढाउनुको लागि रेडी। यता चाहिँ हाम्रो पाक्दैछ पुरी, यति पाकिसक्यो।
गिलो मुछेको चाहिँ
गिलो मुसो के ए लामा बाजे भन्नु, के भन्नु, लामा बाजे भन्नु पर्यो नि। होइन अहिले त अनि लामा हो नि त, भदौ भनेपछि लामा बाजे। हाम्रो चाहिँ यहाँ पूजा सक्यो।
भदै पो है। कतिवटा आफू आफू पाल्ने।
भाउजू छपनी छैन है, छपनी छान्नेहरू केही
अनि यहाँनिर चाहिँ सबैजना पाथी चढाउनेहरू जतिले चाहिँ यहाँनिर बाल्नु हुँदैछ। मैले चाहिँ नसकेर अघि पनि खाइदिएन साथीहरू, भोक लागेर बाल्नु मिल्छ अरे, बत्ती चाहिँ बाल्नु पर्यो क्या।
के गर्नु, सक्दैनन् भोके बस्नु।
सक्दिनँ नि त दिदी, अब कहाँ सक्छु त, अशक्त भइसक्यो होइन बुवा?
पाँचवटा पल्लै छेउदेखि।
ए फोटोमा राम्रो आउँदैन नि त, फेरि यहाँ फोटो पनि खिच्नु पर्दैन। सुन्नुहोस् फुपू, के भयो? हाम्रो चाहिँ यहाँ अचार चाहिँ बनाउनु बाँकी नै छ।
खै कहाँ त?
छोप सबै रेडी हो?
ए फुल
यहाँ छन्,
म यता पत्ताहरू
यहाँ छ पत्ताहरू बाँकी हुन्छ।
पूजा गरिस्यो।
यहाँ
सक्यो भने यता आऊ त केटाकेटी हो, म त्यहाँ बाल्नु जान्छु अब।
एउटा दुनाले त अझै
काका बाल्नुभयो? काका जानु बाल्नु।
यहाँ चेपिदिएको छु।
म चाहिँ फेरि लुगा चेन्ज गरी बाल्न आएको साथीहरू राम्रो देखिनु पर्यो नि त होइन?
पाँचवटा।
अरू जेसुकै होस् राम्रो देखिनु पर्यो, त्यति भए सक्यो।
क्यामेराम्यान भएर त
त ओ यहाँ चाहिँ भिडियो गर्दै त मेरो पनि बालेको।
यताभित्र लगेर राख्न।
त्यो एउटा आफ्नो नाममा अनि एउटा छोराछोरीको नाममा बाल। Now it's my turn.
भित्र चढाइदिउँ।
डोरी बाँध्ने भए पितलापट्टि।
भयो भयो।
अब एउटा एउटा
एउटा अब कुन चाहिँ बाल्छ?
अब चाहिँ पूजा हाम्रो सकिसकेको छ।
खानु पऱ्यो, सिधै चिल्लो खानु।
अनि
झन्डा कतापट्टि कतापट्टि?
मलाई के थाहा, मलाई
अब तपाईँले धेरै धेरै नमातिनु होइन?
घाँटीमा बाँध्नु न हौ।
घाँटीमा बाँध्ने हेर्दा डोरो।
घाँटीमा बाँध्नु मन लागिरहेको छ।
धेरै धेरै यताउता नहिँड्नु। अघि अब अघि मैले भइ बाहिरको केटीहरू नहेर्नु। हेरिहाल्यो भने पाँचवटा बुढी चाहिँ ल्याउनु घरमा।
ल आशीर्वाद।
फोन कहाँ छ मेरो?
अलिकति के भन्छ, बुढीलाई चाहिँ अलिकति धेरै रिस पैसा पठाइदिनु, अर्कोसित लागि भने चाहिँ अलिकति बुढी देखाएर चाहिँ ओह्रालोदेखि परसम्म कुदाउनु।
त्यसलाई थाहा छ। त्यसलाई नि फोन
अँ।
होइन, बाहिर बाहिर त हेर्दा त केही पनि
हजुर, त्यहाँ हाम्रो भाउजूलाई चाहिँ राम्ररी दिने अलिक आशीर्वाद।
शान्ति शान्ति।
शान्ति शान्ति हुने, धेरै धेरै नकराउने,
उसमा जाऊ त।
धेरै टेन्सन नलिने, धेरै नसोच्ने।
धेरै नसोच्ने, धेरै टेन्सन नलिने, अलिकति उपर गरिदिनु।
के अरे?
एकैछिनमा रेडी भएर निस्केर मान्छे त अघि पो पुरा बत्ती बाल्नु थाल्यो
दिदी अलिक छिटो छाटो छ भने थाहा छैन?
हो, थाहा भयो आज।
आज मात्र थाहा पाइस् तैँले?
आज थाहा। तपाईँ
अब पोल्ने।
दिदी।
अँ।
तपाईँ।
म चाहिँ उहाँ गइवरी आइसकिसकेको छु। अब चाहिँ साँझ पर्यो अनि अब भरे यसो रमाइलो गर्ने कार्यक्रम हुन्छ। अनि म चाहिँ अब यहाँ अघिदेखि अब गर्मी पनि थियो, सघाउनु पनि पर्ने थियो, अनि अलिअलि सघाएँ, धेरै सघाइनँ मैले चाहिँ, त्यही रोटीसोटी पारिदिएँ। अनि गर्मी पनि ज्यादा थियो, अनि म चाहिँ एकछिन आराम गरेर आएँ। अब फेरि चेन्ज गरेर हामी चाहिँ एकछिनमा जान्छौँ। अनि हजुरहरूले देखे, म त अब राई हो नि त, हजुरहरूले देख्नुभयो होला लामा लामा पढाएको। अब उहाँहरू मगर, उहाँहरू चाहिँ मेरो मित ड्याडीको छोराछोरी, यानि कि मेरो ड्याडीको मितको छोराछोरी, अनि हाम्रो मितेरी साइनो, अनि मेरो मित दाई अनि भाउजूहरू, अनि उहाँहरू चाहिँ मगर हो नि त, त्यही भएर उहाँहरूले चाहिँ चलाउनुहुन्छ लामा, अनि लामा पढाउनुहुन्छ नि त उहाँहरूले। अनि फेरि यो राई हो त हजुर त किन यसरी लामा पढाउनु भएको भन्नु ठान्नु भएको होला, उहाँहरू चाहिँ मगर हो, त्यही भएर उहाँहरूले चाहिँ लामा पण्डित चलाउनुहुन्छ। अब भरे भेटौँ ल।
यहाँ हेर्न सक्नुहुन्छ घर पठाएको यो के अरे मकै। यत्तिको दुःख गर्नु पर्यो। अब गाडी चाहिँ उहाँनिर पनि रहेछ, उहाँनिर गएको यहाँनिर पनि रहेछ, अनि यहीँ आउनु पर्यो लास्टमा। आज अब यहाँदेखि अगाडि सर छुइदिनु मात्र।
मैले चाहिँ सामान यो भोलि बेलुकामा रिसिभ गर्नुहुन्छ, यहाँ छोडिदिएँ ल्याएर।
गाडी हो
गाडी अस्ति यही गाडीमा चढेर काठमाडौँ गएको थिएँ नि त।
हो र,
हजुर झन्डै बमिट आएर झन्डै मरिन यार।
मेरो गाडीमा जानु न, आउँदैन बमिट।
अब भ म हामी नै चढेँगे अबदेखि त।
किन बाबु?
हाइसमा त काबु बमिट आउँदा
अनि अब बमिटको औषधि खानुपर्छ नि त बिहान।
म त सक्दिनँ खानु बमिटको औषधि पनि। म चाहिँ आउँदा त अगाडि बसेर आएको।
अगाडि सिटमा बस्नुपर्छ नि, अगाडि सिटमा। अन्त हो त्यो, अनि बमिट आउँदैन। आयो होइन?
मैले चाहिँ सामान हजुर के आयो?
आयो आयो, होइन त्यो सिटमा अगाडि बस्दा आयो।
ए आएन, खुट्टा कस्तो अप्ठ्यारो हुँदो रहेछ नि त, खुट्टा सुन्नेर यत्रो यत्रो भएको थियो।
अन्त ए हुन्छ,
मैले त्यसले सामान पनि हालिदिएँ। यो चाहिँ भोलि
बानी नभएर हो।
हजुर बेल्टरमा छोड्नुपर्ने। मकैको माम खानु एकदम मिठो लाग्छ नि त। के भएको साथीहरू, यहाँ बसिन्जेल चाहिँ बानी थिएन, उहाँ गएर चाहिँ बानी भयो मलाई।
मकै र लोकल कुखुराको
लोकल कुखुरा भन्दा पनि उयसको क्या राँगाको मासुमा टक्क रक्ती लगाएर यस्तो दामी हुन्छ नि साथीहरू, यति खान्छु म।
बाफ बाफ कस्तो खतरा हुन्छ है।
त्यही भएर उहाँ किनेर खानुपर्छ, यहाँदेखि आफ्नो घरमा आउँदा त किन भनेर यहाँ खेलेर हिँडेको
हाम्रो त अब पाउँदैन, के गर्नु, खान्छु भने नि।
हो। अनि यहाँ एउटा गाडी रहेछ, हामीले चाहिँ यो भनेर यहाँनिर राखेको थियौँ, भरे त्यहाँ रहेछ अर्को त्यहाँ जाने गाडी चाहिँ। दुःख पाइयो अलिकति भए पनि ठिकै छ। ल ल हामी लाग्यौँ ल।
ल
अब बहिनी र म चाहिँ
सामान लिने मान्छेलाई नम्बर दिनु ल।
ए हुन्छ, अब हामी चाहिँ लाग्छौँ। अनि यहाँ मेरो एउटा ट्रेन्डिङ टिकटक रहेछ नि त, अहिले के रहेछ भने यस्तोमा गाडीको ऐनामा, स्कुटीको ऐनामा चाहिँ लाबरले यो के भन्छ क्यामेरा राखेर टिकटक बनाउँदो रहेछ। म पनि आज त्यो ट्रेनिङ फलो गर्नु भनिरहेको छु, पर मोबाइल झरेर फुट्यो भने मलाई मार्छन् होइन।
ल्याउनु पर्ने
उता जाँदा
गर्छ र।
हाम्रो ड्राइभर दाइ चाहिँ घुम्न जानुभएको रहेछ, उहाँ घुमिसकेर दुःख पाइस्यो हामीले। म गाडीमा मैले सामान हालिदिएको छु, भोलि लगिदिनु बेलुका है। हालिदिइसकेको छु गाडीभित्र मकै।
म अस्ति भेटेको बेला हुन्छ।
हँ
अस्तिको भिडियो फेरि पठायो
युट्युबमा हालिदिइसकेको छु त मैले, हेर्नु युट्युबमा त हाल्यो।
युट्युब किन हालेको?
यहाँ चाहिँ नाच गान कार्यक्रम सुरु भइसक्यो है साथीहरू। यहाँ चाहिँ ए नाच्न जाऊ त, मोबाइलमा त खेल्छन् त यिनीहरू त। अचेल त बच्चाहरू हेर, कोच पनि आउनुभएको। ल ल ल ल खर्क बाजे नाचेको किन बसेको तिमीहरू चाहिँ त्यहाँ? किन ननाच्ने मान्छे? खै नाच्ने गर्दै छुट्टै छ रमाइलो यहाँ फेरि। काम गर्दा गर्दा सबैजनालाई होइन, के भयो भोक पर्यो?
तातो भयो।
सबैजनालाई काम गर्दा गर्दा आज खुत्रुकै हुनुभयो अरे, चिसो लाग्यो अरे यहाँनिर। अनि यहाँ टन्सिल भएको मान्छे पनि हेर्नु है साथीहरू, यहाँ घिउमा झानेर सासु
हामी सादा खाँदैनौँ, यस्तो पुरा मसला सरिको खान्छौँ।
सासू झानेर दिने, बुहारीहरू यहाँ छेउमा बसेर खाने। छिटो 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 छिटो, काकी पनि नाच्नु उठेर छिटो जानु, दराम दराम गर्न छिटो, दराम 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 ल छिटो, यस्तो यस्तो गर्नु, दराम दराम। हाम्रो गाउँको अर्ग्यानिक डान्स हो यो चाहिँ साथीहरू। यहाँ चाहिँ हाम्रो ड्याडी र मम्मीको कम्पिटिसन भइरहेछ है, ड्याडी र मम्मीको कम्पिटिसन। काका बाजेले डिस्टर्ब गर्नुभयो, एकछिन एकछिन यहाँ ड्याडी मम्मीलाई नाच्न दिनु त। तारा फुलको भमरा आमामा राम्रो। यता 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 बाबुआमा नाच्ने, छोरी यता भिडियो गर्ने। यहाँ चाहिँ हाम्रो काकाको सोलो डान्स। साथीले यहाँ चाहिँ ससुरा बुहारीको डान्स भइरहेछ। ल।